हेलो एभ्रिवान, आज चाहिँ म यो पोतेलाई बुनिसकेपछि कसरी चलाउने, कसरी फिनिसिङ गर्ने भनेर हजुरहरूलाई देखाउँदैछु है। त्यसको लागि चाहिँ एउटा कैँची चाहिन्छ, लाइटर, त्यसपछि पोते। हामीले चाहिँ सुरुमा यो यसरी नट बनाएका हुन्छौँ नि, यसको लामो धागोले। धेरै लामो काट्नुभयो जलाउँदाखेरि चाहिँ हजुरको कालो कालो बस्छ भने हल्का गर्ने, यसरी बटार्ने है। त्यसपछि यसरी गरेर हातले यसरी ट्याप ट्याप गरिदिने। यसरी हेर्न सक्नुहुन्छ, यसरी हुन्छ है। धेरैजनाले सोधिरहनु भएको थियो कसरी जलाउने, कसरी गर्ने भनेर, यसरी नै गर्नु होला। यो चाहिँ मैले छड्के तयार गरेको छु।